बुवा यो नौ त्यो पनि
यहाँ सुन्नुहोस् न, त्यो केपी शर्मा ठुलो कि राजा ठुलो? राजा ठुलो कि मन्त्री ठुलो?
राजा ठुलो आउनु, राजा कस्तो गरिन्थे, कस्तो नारायण भन्ने 14 भन्ने थाहा पाउनुहुन्छ।
मन्त्री ठुलो भन्छन् त, केपी ओली ठुलो भन्छन् त आज। केपी ओली,
केटी त ठुलो हुनुभयो, 14 वर्ष जेलमा गएन। उनको छोरा पनि छैनन्, छोरी पनि छैनन्।
केपी ओली,
हामीलाई भट्टाइदिने उनी हुन्। राजा हो ठुलो 56 राजा बाबाहरू हो यो ज्ञान र
हजुर,
राजाको नाम के हो आमा?
राजाको नाम थाहा छ तपाईँलाई? राजाको नाम थाहा छ?
वीरेन्द्र राजाको नाउँ थाहा हुन,
वीरेन्द्र।
ज्ञानेन्द्र राजा ज्ञानेन्द्र छन्
मोहन राजाको नाउँ थाहा हुन, ज्ञान पनि हो।
वीरेन्द्र राजालाई त
उहाँहरू त ठिक हुनुहुँदैछ है।
मारिलो, कसले मार्यो किन थाहा हुनु?
हजुर कसले मार्या हो थाहा छ
उसले मार्यो के
तपाईँलाई? राजाको माया लाग्छ नै?
किन नआउन? उहिले राजाको महिला आउनु, राजा पाइलीको मान्छेलाई
त राजाको नाम अहिलेसम्म भएका राजाहरूको नाम थाहा छ तपाईँलाई? कुन कुन राजा?
मोहन राजा भन्थ्यो त
महेन्द्र राजा।
ए
हामीलाई भट्टाइदिने उनी हुन्।
केपी ओली त्यही त, ओली ठिक कि राजा ठिक?
सबै ठिक, राजा पनि ठिक, उहिले पनि ठिक। अहिलेको त उता होइन ज्ञान।
अघि त ओली ठिक होइनन् भन्नुहुन्थ्यो त, ओली ठिक होइनन् भन्नुहुन्थ्यो अघि।
तपाईँले जे जोड्नु भयो, जे जोड्नु भयो। अब सबभन्दा ठुलो उनले जात भात भनेको छैनन्, उनले नामै समाज त दिएछन् के।
तपाईँ चाहिँ घर जान खोजिराख्नु भएको छ,
घर जानु पऱ्यो। म अस्ति जान्न दिनँ नि, म निषेध जाँदा त दिनै दिनँ, पिटेर मारे न्याय के राख्नु
दिएन नि भने अब तपाईँ जान। अब यस्तो छ नि त, तपाईँलाई तपाईँ जस्तै मान्छेलाई चाहिँ बसाल्ने भनेर होइन यहाँ बसाल्ने भनेर यहाँहरूले यस्तो व्यवस्था गरिदिनु भएको छ होइन।
निद पर्दैन।
सुन्नु न,
हजुर एउटा कुरा छ हेर्नुहोस्, किन निद कति पर्दैन, पहिले पहिले पऱ्यो यहाँ यो कोठामा आउने बेला साँझ हामीले ऊ चाउमिन खायौँ होइन, अर्को दिन बिहान फेरि बिस्कुट चिया।
सुन्नुहोस् न।
एउटा कान्छीबाट दस एउटा छोरी छ हेर्नु, दुईटी, एउटा लुवाटबाट बिहा गरेर हेर्नुहोस्, लुवाटबाट त्यो केलबा छोरी, त्यस्तो पनि अन्त त्यहाँ जसपुर पनि रत्नबहादुर गर्ने छोरी हेर्नु।
कान्छीबाट कतिवटा बिहा गर्नुभएको छ तपाईँले? होइन, अनि त्यसपछि घर जाम जाम भइरहेछ तपाईँलाई, जान दिनुहुन्न यहाँहरूले होइन?
हजुर हजुर घर जानु लागिरहेको जान्दिनँ, रोक्नु भएको छ। अब पैसा पनि छैन, सकियो होइन, पैसा आउने बेला पनि थिएन, तपाईँ किन हाट गर्ने।
दुईवटा बिहे गर्नुभएको हो?
हजुर दुइटा बिहा गरेर हेर्नु, मेरो दुइटै पुहिले गइ हेर्नु, दुइटै पुहिले गइ।
तपाईँको दुईवटा बुढी अहिले कहाँ छन् त अहिले? दुईटै पहिले गएकै, किन पहिला जान लगाउनु भयो त?
अब जाने त गइयो त, अब के गर्ने हेर्नु, जाने गइयो त छैन।
त्यसपछि अर्को बिहे गर्ने सोच छैन?
अब कहाँ अब सम्पत्ति यति 5 कट्ठा छ, 18 कट्ठा पार्नु त मैले पनि बेचेँ हेर्नु, एउटा बारी बेचेँ 5 कट्ठाको, एउटा खेत बेचेँ 7 कट्ठाको, अब एउटा 7-5 कट्ठा खेत आगो लगाएर के गर्ने हेर्नुहोस्।
खाना पाउनु भएको छ,
उहाँ त किनभने चाहिँ मन्दन पुरुष थियो, खै मन्दन पुरुष पनि छैन, केही छैन, सब कता गए कता गए।
मन्जन पुरुष माग्नुहोस् न तपाईँले।
अब माग्ने माग्ने कहाँ दिन्थेन, पहिले दिएँ मन्दन पुरुष गरिदिएँ, अब त कहाँबाट देलान् हेर्नु, मन्दन पुरुष देलान्।
ओहो,
मन्दन पुरुष दिशा गर्ने बेला झोला राखेँ, झोला पनि कसले लगिदिनु, झोला हिँड्ने राख्थेँ हेर्नुहोस्, दिशा गर्ने बेला झोला राख्नु भएन, हिँड्ने राख्थेँ खाटमा, त्यो झोला पनि कसले हिँडादिनु। अब के।
बिचमा कुनै समस्या आउँछ आउँदैन?
समस्या त आउँछ, मानसिक सन्तुलन गुमाएको मान्छेहरूलाई समस्या त भइहाल्छ।
नुहाउने धुने कसले गरिदिन्छ उहाँहरूलाई?
हामीले नै गर्छौँ।
तपाईँ आफै नुहाइदिनुहुन्छ?
हजुर, नुहाउन सक्ने चाहिँ आफै नुहाउनुहुन्छ, नसक्नेलाई चाहिँ हामीले नुहाइदिन्छौँ।
त्यस्ता समस्या उनीहरू बिचमा कहिलेकाहीँ झगडा हुने, तपाईँहरूसँग झगडा हुन्छ हुँदैन? उहाँहरू त मानसिक सन्तुलन पनि।
अब झगडा मतलब उहाँहरूले गाली गऱ्यो भने पनि अब त हामीले त सन्तुलन गुमेको छैन, हामी त ठिक मान्छे, अब उहाँहरूसँग लड्ने चाहिँ भएन। उहाँहरूले गाली गऱ्यो भने हामी नबोल्ने, एकातिर हिँडिदिने अनि त्यही।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ निलसागर वृद्ध असहाय त्यसै गरी अशक्त ज्येष्ठ नागरिकलाई यो ठाउँमा ल्याएर राखिन्छ। एउटा उदाहरणीय काम भन्छु म, दाङ जिल्लाकै नमुना काम भन्छु, किनभने सडकमा छोडिएका, घर परिवारबाट बेपत्ता भएका अथवा घर परिवारले बहिष्कार गरेका व्यक्तिहरू सडकमा बसेर पागलको उपमा पाउँछन्। तर यस्तो संस्थामा ल्याएर उनीहरूको रेखदेख, त्यसै गरी औषधि उपचार, पालन पोषण गरिराख्नु भएको यो सञ्चालक समितिलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, कोही नहुनेको भगवान हुन्छ भने जस्तै लमहीमा रहेको यो निलसागर मानव सेवाश्रमले समाजमा एक्लिएका, मानसिक सन्तुलन गुमाएका, सडकमा फ्याँकिएका वृद्धहरूको यति बेला सेवामा जुटेको छ। विभिन्न सङ्घ संस्थाको डोनेसनबाट चलेको यो संस्थामा धेरैजना आफन्त गुमाएका, मानसिक सन्तुलन गुमाएका वृद्धहरू बसिराखेका छन् यति बेला।
ए यो छिटो भइहाल्यो, तालै मिलेन। हेलो,
तपाईँ यहाँको व्यवस्थापकै भनौँ हुनुहुन्छ, तपाईँलाई त कठिन छ, उहाँहरूलाई खुवाउनु पर्यो होइन, लगाउनु पर्यो, समस्या स्वास्थ्यका समस्या पनि आएका छन्, आवश्यकता भनेकै पैसाको आवश्यकता हुने गर्दछ र डोनेसनको लागि र कसैले सहयोग गर्न चाह्यो भने उहाँहरूले कसरी अपिल गर्नुहुन्छ?
हजुर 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 हजुर। अब यो वास्तवमा मानवीय सेवा अब सरले भनिहाल्नुभयो होइन, हुन त्यो पैसाले पनि गर्न नसकिने सेवा भन्दछु मैले होइन, किनकि यो समाजमा पैसा भएका हामीभन्दा थुप्रै धनाढ्यहरू पनि हुनुहुन्छ होइन, र त्यो पैसाले मात्रै सक्ने भए राज्यले पनि यो सडकका मानवहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो होइन। र अहिलेसम्म आउँदाखेरि चाहिँ हामीले हेऱ्यौँ, धेरै पछि चाहिँ दाङ जिल्लामा चाहिँ हामीले यो संस्था मार्फत सडकका बेवारिसहरूलाई सबैको सहयोगमा यो आश्रमसम्म ल्याएर राख्न सफल भएका छौँ होइन। अब निश्चित पनि सरले भने जस्तो अब कठिनाइ छ होइन। अब 30 जना हुनुहुन्छ, दैनिक हजुरको अब 3 छाकमा करिब 15 किलो चामल होइन, अब हजुरको चाहिँ 30 जनाको दरले चाहिँ दाल चामल खाँदाखेरि दैनिक हजुरको अब 30 जनालाई पनि सामान्य हिसाबले गर्दा पनि होइन 100 रुपियाँको एउटा खानाको जोड्दा पनि दैनिक एक छाकमा चाहिँ 3000 रुपियाँ सामान्य दाल भात तरकारीको पनि जान्छ होइन, नास्ता भयो होइन।
3000 नास्ताको बेग्लै भयो होला होइन,
अनि त्यसपछि उहाँहरूलाई अब त्योभन्दा महँगो अझ औषधि, मानसिक रोगको औषधि हामीले खुवाएनौँ भने उहाँहरू चाहिँ अब बस्नै सक्नुहुन्न, यहाँ चाहिँ राति उठेर हिँड्ने दौड्ने चिच्याउने गर्नुहुन्छ होइन। र त्यो औषधिको पनि अब व्यवस्थापन हामीले गरिरहेका छौँ। र आगामी दिनमा यो वास्तवमा अब दाताहरू मात्रैले भन्दा पनि यो राज्यले जिम्मा लिनुपर्छ भन्दछु मैले, किनकि यो जिम्मा चाहिँ अब यो 21औँ शताब्दीको युगमा आउँदाखेरि होइन यस्ता चाहिँ सडकमा बेवारिसी अवस्थामा भेटिएका कोही नभएकाहरूको चाहिँ अभिभावक सरकार हुनुपर्छ होइन। त्यसो भयो भने चाहिँ उहाँहरूको दीर्घकालीन रूपमा व्यवस्थापन हुन्छ। र हामीले अहिले चाहिँ यो घर चाहिँ अब दाताले दिएरै अहिले चाहिँ यो घरमा रहेका छौँ र अहिले चाहिँ अब केही समयपछि अब त्यो जग्गाको पनि खोजी गरिरहेका छौँ होइन, थायी रूपमा बसोबासको लागि पनि उहाँहरूलाई एउटा घर बनाउनुपर्छ भन्ने हाम्रो चाहना हो। र बाँकी चाहिँ हजुरको अब जस्तो दाताहरू हामीलाई चाहिँ यहाँ नगद दिनु पर्दैन होइन, जस्तो जसले जे सक्नुहुन्छ, जस्तो दाल चामल होइन, अब खाद्यान्न चिजहरू, लत्ता कपडा होइन, उहाँहरूलाई आवश्यक पर्ने औषधिहरू अब जिन्सी रूपमा चाहिँ यो संस्थामा लिएर दिए पनि अब हामी चाहिँ दिएको चाहिँ दाताहरूले दिएको चाहिँ सहस्र स्वीकारिरहेका छौँ र स्वीकार्छौँ पनि।
खाद्यान्न चिजहरू। हस्, धन्यवाद। स्टाफ हुनुहुन्छ?
हजुर, म चाहिँ केन्द्रीय कार्यालय नेपालगञ्जदेखि नै आएको।
हजुर।
यहाँको सबै रेखदेख गर्ने, अब केही समस्या भयो भने अनि उहाँहरूलाई औषधि खुवाउने सबै काम चाहिँ
औषधि दिने है, अनि चेक जाँच गर्ने, अनि खानापिनाहरू कसले पकाउँछ?
दाइले पकाउनुहुन्छ अनि हामी सबै मिलेर दिन्छ।
अनि यहाँ विशेष रेखदेख तपाईँले गर्नुहुन्छ।
हजुर,
उनीहरूको बिचमा कुनै समस्या आउँछ आउँदैन?
समस्या त आउँछ, मानसिक सन्तुलन गुमाएको मान्छेहरूलाई समस्या त भइहाल्छ,
नुहाउने धुने कसले गरिदिन्छ उहाँहरूलाई?
हामीले नै गर्छौँ।
तपाईँ आफै नुहाइदिनुहुन्छ?
हजुर, नुहाउन सक्ने चाहिँ आफै नुहाउनुहुन्छ, नसक्नेलाई चाहिँ हामीले नुहाइदिन्छ।
त्यस्ता समस्या उनीहरू बिचमा कहिलेकाहीँ झगडा हुने, तपाईँहरूसँग झगडा हुन्छ हुँदैन? उहाँहरू त मानसिक सन्तुलन पनि।
अब झगडा मतलब उहाँहरूले गाली गऱ्यो भने पनि अब त हामीले त सन्तुलन गुमेको छैन, हामी त ठिक मान्छे, अब उहाँहरूसँग लड्ने चाहिँ भएन। उहाँहरूले गाली गऱ्यो भने हामी नबोल्ने, एकातिर हिँडिदिने, अनि त्यसपछि एकछिन।
अहिले भर्खरैको तपाईँको समस्या के छ यो भित्र?
कस्तो समस्या भन्नाले सर?
तपाईँलाई जस्तै यो यहाँ सेवा गर्न यहाँ काम गरिराख्नु भएको छ होइन, उहाँहरू बिचमा तपाईँलाई त्यस्तो केही समस्या छ?
नै त्यस्तो केही पनि समस्या छैन।
तपाईँ जागिरकै रूपमा यहाँ आउनु भएको छ होइन? त्यसो भए
होइन, त्यस्तो जागिरी भन्नाले होइन, भोलिन्टियरको लागि आएको मैले त्यस्तो
तपाईँले यो भोलिन्टियर गरे बापत केही पैसा पाउने सेवा सुविधा पाउनुहुन्छ हुँदैन?
नै होइन, पैसालाई होइन।
भोलिन्टियर गर्नुहुन्छ तपाईँ सहयोगमा?
हजुर, सहयोगको लागि मात्रै।
कति?